हेलो एभ्रिवान, नमस्ते, welcome back again to my vlog है। आज चाहिँ माइक एडाप्टर पनि छैन र म चाहिँ जसीमा दाना लोड गरेर हिँडिसकेको छु। बाइक पनि स्कुटर पनि धुने बेला भइसक्यो है। अब राइट टु बसरी जाँदैछ होइन। अब हावाले पनि अलिकति ज्याङ हान्छ जस्तो लागिरहेछ, किनभने माइक एडाप्टर हराएर आएको थियो, खोजेकै छैन क्या। अहिले चाहिँ अब 45% चार्ज छ, चार्ज पनि गरेको छैन हिजो अस्तिबाट। ल अहिले यो पिच रोडमा चाहिँ नबोलौँ, किनभने हावाले डिस्टर्ब गर्छ नि त बढी जस्तो। माइक एडाप्टर किन्ने एक वर्ष नहुँदै हराएपछि के गर्ने त, कसले ल है ल यार, त्यस्तो पसलबाट माथिबाटै राखेकै ठाउँ बिर्स्यो कि है। यहाँ चाहिँ दप्चा हेरिटेज होटेल भन्दैछ, बबालै हुँदैछ है। भनिसकेपछि बबालै हुन्छ, चिया खान आउनु होला। अनि यहाँ अर्को विशेष भनेको चाहिँ यहाँ दार्चाको मेन बजारमा चाहिँ यहाँ चाहिँ दाउराबाट चिया पकाइन्छ है, मिठो हुन्छ आगोबाट। जति पानी हाले पनि स्वाद मिठो आउँछ क्या दाउरामा पकाएको चाहिँ, त्यस्तो हुन्छ। अनि उम्लिराखेको हुन्छ, पाकिराखेको हुन्छ, त्यो भएर नि हुनसक्छ। बसरीको एक्सप्रेस हुँदैछ। ल बोलेको सुनिँदैन होला, इन्जोय the music है त। नाइस। गोप्रो नै कसले बाङ्गेको कि क्या हो? बिहानको समयमा चाहिँ म अलिकति हिँड्न आउने हो, पसलमा चाहिँ मान्छे आएको गर्नुहुन्छ। यो अहिले कोरो परेको चाहिँ त्यतिको त गर्नु परेको। आज 45% छ होइन। अनि म त्यहाँ पुग्दाखेरि कति पर्सेन्ट, कति किलोमिटर गुड्छु, कति पर्सेन्ट जान्छ त्यो पनि खबर गर्नु होला। ओह्रालोमा चाहिँ अलिकति पेल्दो रहेछ नबान्नु है होइन, दानाको बोरा बाँधेकै छैन, धेरैचोटि भयो। भ्यू पनि नाइस छ। हिजो अझ बवाल थियो, हिमाल पनि देखिरहेको थियो। टाढै गएर आउनुभयो, यता जानुहुन्छ कि भने यता चाहिँ भन्नुभयो कि यता जानुहुन्छ कि भने।
ए
हस्, दाना पुर्याइदिएर आउनु पऱ्यो बसेरीसम्म।
भाइ कता?
हस् त ल,
त्यो औषधि मकै पनि है भाइले दिएन मलाई।
मकै बिनै नभएपछि सिपी मकै कहाँबाट दिनु त बुढा, अनि यसो भ्लग दिनु पऱ्यो
त्यो क्यामेरा बोक्नु भयो क्या? त्यो घर खै त्यो औषधि छैन भइसक्यो।
गाईलाई। बथान गएको कति भयो?
छैन, गएकै छैन, फर्स्ट हो।
फर्स्ट यसो गर्नु न, नाम्ले जुका खुवाउनु पहिला, अनि त्यसरी मिनरल्स पाउडर खुवाउनु होइन।
राम्रो
त्यति गर्दा नि खोजेन भने औषधि खुवाउनु हुँदैन। कति
अलिकति त्यहाँ अलि सेटिङ मिलाएको छैन भयो अहिले है। टेन्सन नलिनु है।
हुन्छ ठिक छ।
अहिले त्यहाँबाट
ए हुन्छ हुन्छ, त्यो यसो गर्नु पहिला नामले औषधि खुवाएर त्यो खुवाउनु न अनि हुन्छ।
म लिन आउँछु अथवा तपाईँ घरतिर एकचोटि
हुन्छ, भरे आएँ भने एकचोटि फोन गर्नु न, म आउँला।
म यता
ए हस् ल, म यता। हस् के छ दाइ, बसेरसम्म जाउँ भनेर दाना लगाइदिएर आउनु पऱ्यो। के लिएर हिँड्नुभयो त्यो कुखुरा भाले? हस् बसरीमा दाना पुर्याइदिएर आउँछु नि।
बसुरीमा भन्नु। हुन्छ।
हस् दाइ, हस् ल, बिस्तारै आउनु। अनि अर्को भनेको अब यहाँ होमस्टे पनि छ होइन, अब हल्का फुल्का छ नि दिइदिनु पऱ्यो। हेलो हजुर, के छ? औषधि हाल्नुभयो मकैमा? ल सिउ अहिले एकछिनमा। यता दशा लाग्यो क्या हो, यस्तोमा त फेरि डेन्जर चिप्लिन्छ नि पानीले गर्दा। हस् बसेरसम्म। हस् हाम्रो दाइ पहिला दाना ल्याइदिने ओर्ने गर्नुहुन्थ्यो, अहिले बस चलाउनुहुन्छ। यस्तो छ। त्यसै यो बसेरको बाटो चाहिँ फुल्ली पिच भइसक्यो ल। टाढै बस काठमाडौँ, म बसेर त्यहाँ तिम्रो घरतिर यसो दाना पुर्याइदिएर आउनु पऱ्यो। ल 2.5 किलोमिटर 42% है। ओह्रालो ओह्रालै छ कि अहिले चाहिँ, ओह्रालो ठाउँ ठाउँमा उकालो छ। आउँदाखेरि चाहिँ अलिक बेसी खान सक्छ चार्ज, बट चार्ज बेसी खाए पनि ओभरअल पर्फर्मेन्स हेर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो छ है मलाई चाहिँ। यो जे होस् गाईबस्तुको औषधि उपचार गर्नु जाँदा होइन, वरिपरि गाउँहरू त्यो गाउँतिर यता दायाँ बायाँ घुम्दा ओर्दा चार्ज सकेर बिचैमा बस्नुपर्ने नि अवस्था आएको छैन होइन। अनि त्यो चार्ज गरेरै हिँडिन्छ सकेसम्म। टाढा भनेर लगेको भने मैले काठमाडौँसम्म छ होइन, काठमाडौँ सोरुमसम्मै भनौँ न। अनि त्यही हो कुरोकानी बुझे भइगयो। अब अफरोड सुरु हुन्छ यहाँ तलबाट चाहिँ। अस्ति न दाना पुर्याउनु जाँदा भनेर हाले भिडियो हुनसक्छ यो चाहिँ। माइक एडिटर भइदिए यो डिस्टर्ब आउँदैन थियो हावाको। खोज्छु म लागि परेर कहाँ छ भनेर, त्यो घरतिरको घरतिर छ किन विचार गरेर खोज्नु पऱ्यो। कति बाटोमा चाहिँ अलिक गाह्रै के दाना बोकेर हिँड्नु चाहिँ बाँध्नुपर्ने, बाँध्दैन है। स्कुटर यता अलि यता अलि गएको छ होइन। 42% 3 किलोमिटर भनेपछि 1% पर किलोमिटरको दरले चाहिँ हिँडेको छ है अहिले। किनभने उकालोसम्म उकालो त्यति भरेको आएको छैन होइन, सम्म भयो तेर्सो भयो। अब जाँदाखेरि त उकालै उकालो छ नि त, अलि पर गएपछि नि उकालो छ नि त। हेरौँ कति पर्सेन्ट लाग्छ। आउँदाखेरि चाहिँ अलि स्पिड बढाएर ल्याउँछु ल म, अलि दाना भएर हो। Nice man. Oh my god, धन्न स्कुटर त यहाँ छ, बिजोग रहेछ। यस्तो छ बाटो। अनि चिप्लो छैन बन्ने, यहाँ लिक छोडेर उँधो उँधो लागेको, ल ल ल लागिसक्यो। यतिको हिलोमा चाहिँ गुडाउँदाखेरि चाहिँ हिलो टाँसेर मडगाडहरू अगाडिको टपहरू फुट्छ कि भन्ने सोच चाहिँ के। ओके, बिहारमा भइदियो भए त नो एनी प्रब्लम हुन्छ नि त होइन। बिहारमा चाहिँ नाइस टु मिट you. गोब्रोको सेटिङ बिग्रिरहेको थियो कि है, के हो के हो, अब जे होला देखा जाएगा आज। अब यो पनि पिच हुन्थ्यो, सबै ग्राभल साभल सब भएको थियो, अस्तिको पानीले बिगारेर ल फेरि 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 अझै उँधो उँधो झर्न खोज्दैछ। ल ल जाउँ। कच्ची बाटोमा यस्तै हो क्या, उफ्रिन्छ। अनि तर ओह्रालोमा चाहिँ नबानिकन चाहिँ लानै गाह्रो रहेछ। अस्ति तल उहाँ सिम्पानी जाँदाखेरि बिजोक रमाइलो हो, कुदाउनै भएन नि यार। फेरि यता अलि ढल्के जस्तो भइदियो। Nice to meet you, nice to meet you, nice to meet you. धन्न एकखेर चाहिँ ब्रेक फेल भयो यसको। अब यसको डिसएडभान्टेजको कुरो गर्नुपर्दाखेरि मैले अहिलेसम्म भोगेको यसमा मन नपरेको डिस्प्याट सकिएछ होइन। डिस्प्याट सकिएरै होला सायद, ओह्रालो झरिरहेको थिएँ डबल लोड, ठ्याक्क चाहिँ नि ब्रेक फेल भइदियो। अनि सम्म आएको थियो, यसो खाल्डोलाई ब्रेक हान्छ भने माइनस पुरै छैन। अनि then after अर्को भनेको यसलाई चाहिँ हामीले यो डिस्प्ले, मेरो यो डिस्प्ले चाहिँ आफै अफ भइरहने के, त्यो पनि। त्यसलाई के गर्नु लानुभयो डेरमा? म उता बसेरसम्म जाउँ भनेर दाना लगाइदिउँ भनेको। हस् दाइ, पुगेर आउँछु। हस्, त्यसो छ कुरोकानी। नाइस। डिसएडभान्टेज भनेको त्यो भयो। अनि अर्को के छ, अलिकति हुन्छ नि त। मैले चाहिँ अब यो भ्लग बनाउने तरिका चाहिँ च्याट जिपिटीबाट सर्च गरेर हेर्दैछु है। वाउ नाइस भ्यू, नबुझ्दा पनि बादल लागिरहेछ। यो पानी परेर त नि हरियाली भएको मौसम चाहिँ पर्फेक्ट मजा लाग्छ क्या मलाई। अझ यो मकै उम्रिसक्नुपर्छ होइन, यो सब चाहिँ नि बारीहरूमा नि मकै भरिनुपर्छ, झन् बबाल देखिन्छ सिनहरू। एकदम अप्ठ्यारो बाटो थियो। यहाँनिर भिआरको सर्ट भिडियो छ नि मेरो सबै। नाइस, सब पानीले खोलाएको छ है। ग्राभेल बाटो पहिरोले पुरेको, अहिले पानीले निस्किँदैछ। ल देख्यो, अनि यस्तोमा चाहिँ अलिकति है अटो होल्डिङ, ओह्रालोमा अटो होल्ड भने यही होला। नाइस, अब पुगिन्छ, ठिक छ। यति अप्ठ्यारो अलिकति उकालो पनि छ होइन। नाइस टु मिट you पारा छ फेरि सबै। गोप्रो चाहिँ अलिक बाङ्गो बाङ्गोपट्टि गर्छ। दानाको बोराले पेलेर निकालिदिइसक्यो यार सिटबाट ओह्रालोमा त। ओ my God टुरु लभ, यहाँ चाहिँ दाना। ओ my God टुरु लभ, कताबाट जाने त? हालिदिउँ पानीबाटै। के मऱ्यो, के मऱ्यो भाउजू?
ए बसेको होला, डेन्जरै छ बाटो, झ्याम्मैको खाल्डो रहेछ यहाँ त। ए ए हस्,
बाटै डेन्जर।
भित्ताबाट चाहिँ बिर्सेछ के, गाडिन्छ यार बाइकै। अनि यस्तो छ बाटो, दाना चिप्लो त छैन ल्याउनु भन्दै सजिलो के। ल 44 रुपियाँ बोरा पऱ्यो आज यो दानाको, 45 नै ठटाइदिनु पर्ला जस्तो छ, 90 रुपियाँ केजी। र यहाँबाट चाहिँ अलिकति माथितिर लानु पऱ्यो है। यो चाहिँ उकालो ढलान भएर सजिलो हो, नत्र यसमा भुसभुसे माटो हुन्थ्यो, चिप्लो हुन्थ्यो, जहिले पानीले खोल्थ्यो है, बर्खामा बन्दै हुन्थ्यो यो बाटो। यहाँ ढलान नभएको ठाउँमा चाहिँ बन्दै जस्तो, योभन्दा चर्कोसँग खोल्थ्यो कि पहिरोले, अस्तिको पानीले, अस्ति के अरे पोहोरको पानीले। अब nice to meet you, nice to meet you बाह्र छ नि। One mistake game finished. के लेखाउनु छ त्यो? ए 40% आयो है, 4.3 किलोमिटर। अब त उकालो उकालो छ नि त, जहाँ त त्यतिको ऊ भयो होइन। तर म चाहिँ मुड 1 मुड 2मा कहिले पनि चलाउँदिनँ क्या, जहिले मुड 3 हो, किनभने कतिखेर कहाँ पावर चाहिन्छ नि थाहा हुँदैन नि त। बरु मुड 3मा लगायो गियर चेन्ज नगरिकन। अनि लिड एसिड ब्याट्री र हाम्रो ब्याट्रीमा चाहिँ त्यसपछि रेन्जकै फरक पर्ने रहेछ होइन, उसकै फरक पर्ने रहेछ, त्यो रहेछ। अब एफटीले पनि कम पावरको बढी रेन्ज चाहिँ निकाल्दैछ नि त। लिड एसिड ब्याट्रीको पावर त यही होला होइन, पावर त अलिक कमै हुन्छ, रेन्ज बढी चाहिएमा त। अनि त्यस्तो निकाल्दैछ लिड एसिडबाट। प्राइस चाहिँ सस्तो, 230 किलोमिटर गुड्छ अरे भन्ने सुनेको थियो है। त्यो चाहिँ डिटेलली बुझ्नै बाँकी छ। मलाई नै एकजना कस्टमरले नै भन्नुभएको हो, रुपेश चौधरी दाइले विराटनगरबाट भन्नुभएको है। एकदम खोजी गर्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। हामीलाई त यस्तो उस्तो फरक जस्तो लाग्दैन होइन। रेन्ज उहाँलाई चाहिँ एक वर्षमा 1% बराबर 700 मिटर मात्र गुड्यो जस्तो लाग्यो अरे भन्नुहुन्थ्यो। अनि त्यो खै मलाई चाहिँ त्यो चाहिँ रेन्ज घटेर चाहिँ फिल भएको छैन है। Nice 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 to meet you sir. Baseri है यो चाहिँ, यहाँ चाहिँ एउटा बसेरी फार्म स्टे पनि छ उहाँ तल। बसेरी हरिदाई बोलेको हो भनेको थियो। ए चल्लाको लागि अहिलेसम्म चाहिँ फोन गर्नुभएको थियो। औ त्यो पारीबाट वारी आउनु पर्ने, यत्रो घुम्नु पर्ने, त्यसको भए चाहिँ बोलाउँदै गरौँ न। दा पसल पुगेर हस् घाँस काट्नु लानुभयो भाउजू?
के ल्याउनु भयो?
यो दाना ल्याइदिएको यहाँ
कुखुराको चल्ला छ?
सल्लाह बिहिबार आइपुग्छ।
आज के बार भयो?
आज बुधबार हो भोलि।
भोलि आइपुग्छ? कतिखेर आउँछ?
भोलि आइपुग्छ ल। 10 बजेको गाडीमा आउँछ, 9 बजेकोमा
10 बजीतिर वहीँ आइपुग्छ?
आइपुग्छ, फर्स्ट टिपमा आउँछ क्या।
मलाई त्यो 10 वटा जति ल्याउनु पर्ने त, म भोलि आउँछु।
हुन्छ भोलि बिहानै आउनु ल।
ल ल।
अनि सन्चै छ, राम्रै छ भाउजू।
अनि सन्चै हुनुहुन्छ? ल ल।
हस्, चल्ला भोलिलाई 300वटा मगाउनु पर्ने छ। दसैँभरि 5000 चल्ला बेच्ने योजनामा छु म। 5000 चल्ला बेचिसकेपछि महिनाको 80-90 बोरा, 80-90 बोरा जति चाहिँ 100 बोरै लगभग लगभग दाना बेचिन्छ कि। अनि केही नभए पनि दानाबाट 50,000 बस्छ महिनामा। चल्लाबाट बस्ने भएको 5,000 बेच्यो भने त्यो योजनामा छु। यो जाडो महिनामा चाहिँ 60 बोरासम्म गयो है दाना। अहिले चाहिँ घटाएको छ, 40 बोरामा झरेको छ। अब फेरि दाना झार्ने बेला भइरहेको छ होइन। 10 बोरा जे होस् हप्ता दिनलाई ठिक हो। ल म चाहिँ यो डेस्टिनेसन
आइपुग्छ भनेरै म पर्खेर बसेको।
हो, टाढै जानु लाग्नुभयो,
ए मान्छे
झिकाउनु त
चाबी लिएर आऊ भनेको यहीँ राख्ने।
सक्दैन केटाले। ए खोइ खुट्टा अलि उता जानु त। ल 2 नम्बरको ल यो पख्न, यसलाई यस्तो घुमाउँछु। 5.1 किलोमिटर 38% ओह्रालो दानाको बोरा। Let's see. A let's see. Good morning again है। म चाहिँ अहिले बसरी भन्ने ठाउँमा छु। नाइस भ्यू छ, सनलाइट। उता पारि चाहिँ नेपाली पऱ्यो। यहाँ चाहिँ रियल अफरोडिङ गरेर एप्रोमा छ है, हिलै हिलो भएको छ पुरै। अनि अब चाहिँ यहाँबाट यहाँसम्म आइपुग्नलाई चाहिँ मलाई 7% चार्ज लाग्यो भने अब let's see पसल पुग्नलाई कति लाग्छ त है। 7% बराबर 5.1 किलोमिटर तय भयो है त। अब बाँकी भिडियो जाँदाखेरि चामल पचाउन सक्दैन। ल म चाहिँ यहाँबाट सकिसकेँ काम है। हुन्छ आमा, पसलमा गयो हुनु न, लागौँ सिमलेमा पनि पस्नु छ एक फेरि। हस् लाग्दैछु। सब चाहिँ अस्ति पानीले बिगारेको थियो, डोजर लगाएर बनाएर मकै छरिसकेको छ है। Let's see hope त्यस्तो नहोस्। अब चाहिँ अब कति पर्सेन्ट चार्ज छ त भने हेरौँ है, 38% छ। अब let's see है त पसलमा अब 5 किलोमिटर कुद्दा कति पुग्छ त। उकालो उकालो छ लगभग लगभग। नाइस म्यान, ढलान बाटो र पिच बाटोलाई त आँखै छ नि। आहा नाइस म्यान। हस् बस्नु है त।
त्यो दाना कसलाई ल्याउन?
त्यहाँ उयो सेतो घरको बालाई, ऊ त्यो घरको के काजीमान दाइलाई, अँ काजीमान होइन नाम,
बालाई। कसलाई रे? ए काजीमान। ए ए। अनि कुखुराको चल्ला राम्रै छ कि हाम्रै लुगा कि?
एकदम राम्रो आउँछ, त्यही भएर कुरेर बसेको। बिहिबारलाई आउँछ भनेर पुच्छर नभएको बढ्ने खालको आउँछ ल।
ल ल, म
अस्तिको हप्ता आइथ्यो त्यो सक्यो।
भोलि बिहान त ग्यारेन्टी हुन्छ नि त।
बिहिबार होइन भोलि, बिहिबार त ग्यारेन्टी हुन्छ।
अँ भोलि बिहान मलाई धेरै होइन, त्यो खाना पनि धेरै खान्छ त्यसले, त्यो 10 वटा चाहिँ त्यो पालौँ भने।
त्यही त, धेरै खान्छ, 10वटा ठिक्क हुन्छ।
अँ ल ल ल।
हस् आउनु न भोलि बिहान ल।
अब चल्ला पनि ल्याउनु छ, 300वटा जति ल्याउनु पर्ला, अनि दाना पनि ल्याउनु पर्ला। नाइस। एक गौँथलीले गुण बनाउनलाई लगाइरहेको छ। हौ नाइस, बबालै छ त हौ। रोसी खोला थियो त्यो भाइ, अस्ति चाहिँ नि मान्छे बगाएको त्यही खोलातिर आइपुग्यो किन, त्यहाँतिर कुसादीबाट बगाएको मान्छे चाहिँ आइपुग्छ होला। त्यहीँ नजिक चाहिँ त्यो मान्छे पक्कै पनि छैन होइन, कि त भने यहाँ तल दोभानमा भेटिनु पऱ्यो, कि त भने यहीँतिर आएको हुनु पऱ्यो। नजिक चाहिँ बिल्कुल छँदै छैन। त्यो कहाँ जाने बाटो रहेछ? कमलेश्वर मन्दिर छ नि त्यहाँ, मन्दिरमा फोन आयो है। हेलो, धनियाँको बिउ कति चाहिने रे? छ 20, 10-20 रुपियाँको लाने भयो छ, हेर त त्यहाँ। हाफ किलो चाहिँ आइपुगेन, माथि नै आएन भनेर अब 1-2 दिन लाग्छ होला। ल राख। Nice to meet you fellow fellow गोर्खालो। अहिलेको पाइला हेर्दै आउँदा मजा छ नि त होइन? हजुर दाइ, हजुर। हेलो,
प्रकाश भाइ,
हजुर दाइ, हजुर भन्नु न।
कहाँ हुनुहुन्छ तपाईँ?
म त यता बसेरी छु भन्नु न।
कहाँ रे?
बसेरी
ए दाप्चो कतिखेर आइपुग्छ त?
दाप्चा अब 10-15 मिनटमा आइपुगिन्छ भन्नु न।
ए मलाई छ नि साना 20 किलो ठुलो खालको है।
हजुर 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 हजुर।
अनि तपाईँ त्यो त्यो के अरे त्यो खसी बनाउने त्यो एउटा अस्तिदेखि भनेको त्यो बनाउनलाई अनि त्यो उ लिएर 20 किलो दाना लिएर आउनु हाम्रो घरमा।
ए हुन्छ हुन्छ, ओके। ल म अहिले पसल गएर आउँछु नि त है त।
कतिखेर?
पसल गएर कति बज्यो अहिले? 9 बज्यो।
हस् हस्। अनि यहाँ माथि छ नि, माथि हिरामाया बहिनीको घरमा पनि पस्ने रे खसी त होइन, त्यहाँ पनि खसी बनाउनु पर्ने छ रे।
हस् हस् हजुर। एउटा छ त्यहाँ। ए हस् हस्। त्यो 17-18वटा छ नि त, नगएर पो त। दुइटालाई दुइटा भयो, अर्को नि थप्यो कि क्या हो। अब जाने अब सकेपछि इमर्जेन्सी केसहरू आयो भने ट्याक्क कुदिहाल्नुपर्छ होइन। अनि यो खसी बनाउनलाई चाहिँ बिस्तारै बाटो परेको बेला त्यहाँ 20 केजी ल। अहिले यही बाटो आएको हो त हामी, यस्तो खोले जस्तो त लाग्दैन थियो हो के अरे। वान मिस्टेक गेम फिनिस भने जस्तो लागेको थियो जस्तो मलाई त है। ल नाइस म्यान। अफरोडमा हिलो बाटोमा चिप्लो बाटोमा पनि बवाल पाराले हाल्छौँ। त्यहाँ सिमलेमा ऊ त्यहाँ पर सिमलेमा पस्नु छ एक त्यहाँ बसेर चाहिँ उयो गर्नुपर्छ। नाइस नाइस नाइस, पहिरो गएछ नाइस। यहाँ छेउबाट जाँदा आधी काट्यो, भित्रबाट जानु पऱ्यो, के हुन्छ।
त्यो बाटो चाहिँ बिचको बाटो नि त्यस्तै रहेछ। चाहिँ स्कुटर नदै भएन, डिस्प्याट पनि जान्छ नि यस्तो हो भने। बाइक भइरहेको त चाहिँ सकिन मोबिल जान्छ भन्ने डर हुन्थ्यो, यसमा त मोबिल न सकिल होइन, सेन्सो काम छ भन्ने पनि छैन, केही पनि छैन। यसलाई चाहिँ मजा छ। नाइस नाइस दिएँ मैले त्यसलाई। 100 रुपियाँ चाहिँ बाइक धुन राखेको छु त्यहाँ, चार्ज पऱ्यो नि त। यस्तै छ गुरुबा। बाइक सिक्दै। औ नाइस, टायर छ त्यसलाई। टाढा हिँड्नुभयो, घाँस काट्नु जानुभएको छ?
टाढै पुगेर आउनु।
त्यहाँ दाना पुर्याइदिएर आएको भएको छ। यहाँ पनि तक्दे इन्डिया जस्तो हिलै हिलो हिलो पानी चिप्टिनु सक्छ। रसिलाले त निको भयो भएन भनेर त्यहाँ खतरा चाहिँ मैले चाहिँ उकालो सुरु भयो। 35% 2.2 kilometer, 3% per hour 2.2 kilometer. ल ल ल ल ल ल ल ल ल गर्नु भएन नि त। त्यहाँ जानुपर्ने थियो, अब कपटनेर नै पुग्छ भनेको थियो। कच्चे बाटो दिउँसो चाहिँ आउनुपर्छ है क्या हो। अहिले पसेर गइदिउँ। एक्लै बोलेर हिँड्दा त बौला भन्दा होला। किन एक्लै बोल्दै हिँड्छ स्कुटरमा भनेर गाडीको ब्रेक पनि टाइट भयो है, माटोले गर्दा होला। गरौँ त म यहाँ 33% 3 किलोमिटर है। अब म यहाँ अफ गरिदिनु साँचो, अनि क्यामेरा चाहिँ अफ गर्छु ल। अरू खाना खाएर कि खाना मात्रै खाने?
होइन, भात बनाइदिएँ आमाको।
ए
अनि
नगरे नि भएन हो। मेरो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ है, होइन अन्त्य गर्नु पाइनँ। त्यहाँ एकजना मान्छे चलाउनु पर्ने भएर पानी परिरहेको छ, हरिबिजोग छ, चिप्लो छ बाटो है यस्तो। अब कसरी उँभो लाग्ने भन्ने कुरो हो। यहाँ के लड्छ गाडी, गाडी नै चिप्लिसकेको छ कि बाइक? यसो हेर्दा त गाडी हो कि बाइक जस्तो छ। अब आजलाई चाहिँ यति नै गरेर पछि काम गर्नु पर्ला। झरी परिरहेको छ, मौसम पुरा नेपाली भन्ने ठाउँमा छ ल अहिले चाहिँ। ओ पारी बस्नेबाट भरिसक्यो। Let's see है त, बाँकी कुरो नेक्स्ट भ्लगमा गर्नेछु। धन्यवाद।